नमस्कार दर्शकवृन्द, आज हामी रिपोर्टिङको लागि बाँसबारी अवस्थित विश्व हिन्दु महासंघ बाँसबारीमा आइपुगेका छौँ। प्राकृतिक विपदले 18 वर्षपछि काठमाडौँमा फेरि सनसनीपूर्ण घटना निम्त्याएको छ। 18 वर्ष अगाडि नियार्दा अवस्थित काठमाडौँको स्थानमा पहिरो गई घर स्थानान्तरण भएको थियो। त्यस्तै हिजो बेलुका 8:30 बजेतिर सोही घटना बाँसबारीको विश्व हिन्दु महासंघको पछाडि भागमा सोही घटना दोहोरिएको छ। काठमाडौँमा पनि यस्तो घटना हुन्छ भन्ने कुराहरू कसैले नचिताउँदा नचिताउँदै पनि भएको कारण आज सो स्थानमा हामी रिपोर्टिङको लागि आएका छौँ। यो जुन अहिले दृश्य देखिराख्नु भएको छ, यो दृश्य जुन माथि अवश्य यो झन्डै झन्डै 50 मिटर जति तल घर खस्किएको हामी देख्न सक्छौँ।
त्यो घरलाई पनि तानिएको रहेछ त।
यो चाहिँ हाम्रो
होइन नि, अलग अलग हो।
न्युरो अस्पतालको जुन क्षेत्र छ, त्यो क्षेत्रको जुन कम्पाउन्डमा सम्म भाँसिएर पुगेको देखिन्छ। यो जुन अहिले देखिरहेको भवन हो, यो विश्व हिन्दु महासंघको भवन हो, जुन भवनमा पनि क्षति पुग्ने निकै प्रबल सम्भावना देखेको कारण स्थानीय सरकारलाई गुहार्दा गुहार्दै पनि केही प्रक्रिया कुनै पहल नभएको हाम्रा यस विश्व हिन्दु महासंघका कार्यकारी अध्यक्ष अस्मिता भण्डारीज्यूबाट हामीले जानकारी प्राप्त गरेका छौँ र उहाँकै प्रयासबाट आज काठमाडौँ महानगरपालिकाको नगर प्रहरीलाई गुहार मागेर पालको व्यवस्था गरी पालबाट अहिलेलाई सुरक्षित रूपमा त्यहाँ पाल लाउने काम भइरहेको छ।
सबै विदेशमा।
पाल लगाउने कार्य सुचारू भएको हामी यस स्थानमा देख्न सक्छौँ र यो पाल लगाउने प्रक्रियाले गर्दा जुन भूक्षति हुने न्यून सम्भावनाको आङ्कलन चाहिँ हामी गर्न सक्छौँ।
डाँडामा चाहिँ लडेर यहाँ पुगेको छ न्युरो हस्पिटलको आँगनमा। नगर प्रहरीद्वारा चाहिँ माला हाल्ने कार्यक्रम भइरहेको छ। घर चाहिँ माथिल्लो डाँडाको र तल्लो डाँडामा सर्लक्क गएर बसेको मात्रै छ। हिजो रातिको पानीको कारणले गर्दा है त।
जान पर्दैन होला।
गाडीहरू अलिकति हिलो छ फेरि, अलिक बिस्तारै जानु होला।
त्यो पाखो त विजयलाई पनि थाहा होला। विजय साना आएर छिर्मिले तिमी त खेले होला नि।
राइट गर्यो।
यो पानीले जम्मै भाँचिएर बाल्ल त हो।
यता त भाँसिया छैन,
ऊ त्यस्तो गेराङ ग्याङ गइसकेको छ, तर जाँदैन यो त।
यही मुनि।
यो त जाँदैन, जान्न यहाँ त जान्न, तर पानी आउँदै गयो भने त जान्छ होला।
वाल परे के हो?
पानी आइरह्यो भने त गइहाल्छ नि। यस्तो भइसक्यो हेर्नुहोस्,
पहिला खाल्टो रहेछ नि त यहीँ,
जम्मै त्यो वाल लाएर भरेर त बनाएको घर कि।
तलैबाट वाल लाएर माटो भर्दै लिएर।
अँ वालै त्यस्तो वहाँ पुग्छ।
चान्द्रा पुन्डी कोही बाँकी रहन्न, के घर बनाउनलाई।
के मान्छेहरू
सबै बालुवै बालुवा जस्तो छ हेर्नु त।
अब हजुरको लास्ट
यो नकाइदिएछ उल्टो भए जसो सुल्ल सुल्ल प्याज फुलेको।
अब ल
आमा त्यो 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 मुनिको पनि झर्या रहेछ है।
माथको सत्ता जति त हो नि।
ऊ त्यो घरलाई पनि तानिया रहेछ त।
ऊ भत्किसक्यो अलिकति।
घरै एउटैको होइन र?
होइन नि, अलग अलग हो।
ऊ त्यहाँ अलिकति भत्किसकेको छ।
घर त होइन, व्यक्ति त एउटै हो। घर जोइन्ट थियो के थियो?
खोला चाहिँ कहाँ भयो?
खोलाहरू त्यो भङ्गल छ नि।
अनि अर्को जेठो चाहिँ
जेठो चाहिँ नेपाली हाइट, जेठो नि गइगयो,
त्यो कान्छो
कान्छो नि गयो।
हो र? ए खोलाको केटाकेटी
पहिला हामी कहाँनिर थियो,
खोलाको एउटा छोरा एउटा छोरी।
ऊ त्यहाँनिर
खोलाको दाजु
धन्न यो घरमा कोही थिएन अरे।
उली बुद्धि पुऱ्याएर बिचरा
सबै विदेशमा होइन।
सबले अब तिनजना भद्रगोलहरू बेचेर गएको त हो नि।
कोही कुराकानी मिलेको थिएन, अब मिल्यो।
अब यो बेचेको आधारमा भएको होला।
त्यो ठाउँमा अनि जग्गा लिएर मान्छेले जग्गा कसरी लिने क्या? यो कति बेला यो डुबान हुन्छ यो पनि भन्नै सक्दैन। त्यो पनि उसकै हो होइन त होटल, के अरे यो हस्पिटलकै होइन त? त्यो जग्गा चाहिँ त्यसैको हो नि त।
पहिला त यति हो सबै लिएछ हस्पिटल।
त्यो पल्लोसम्म लिएछ होइन हस्पिटलले?
कहीँ केही चर्का सर्का छैन, माटोले थपक्क भित्रेछ।
सत्त माटोले सलक्क तल बग्यो लडेर।